प्राय प्रत्येक वर्षको बजेटमा छुट्दै नछुट्ने एउटा विषय हो घरेलु मदिराको उत्पादन, ब्रान्डिङ, बजारीकरण र बिक्री प्रवर्धन। संघ, प्रदेश र स्थानीय तहले घरेलु मदिरालाई ग्रामीण अर्थतन्त्र बलियो बनाउने र आत्मनिर्भरता अभिवृद्धि गर्ने सम्भावनायुक्त उद्योगका रूपमा हेर्दै आएका छन्। यसै कारण विगतका बजेटमा यसका लागि छुट्टै कार्यक्रम प्रस्ताव पनि हुने गरेका थिए। तर आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा भने घरेलु मदिरा सम्बन्धी योजनाहरू प्राथमिकतामा परेनन्। यसले ग्रामीण भेगमा साना उद्यमी तथा घरेलु उत्पादनमा आशा राखेका स्थानीय उत्पादकर्तालाई निराश बनाएको छ। हुन त सरकारले चालु आर्थिक वर्ष 2081-82 को बजेटमै घरेलु मदिराको उत्पादनदेखि ब्रान्डिङ, बजारीकरण र बिक्रीसम्मका लागि कानुनी व्यवस्था मिलाउने घोषणा गरेको थियो। तर त्यो घोषणालाई व्यवहारमा कार्यान्वयन गर्ने पक्षमा खासै प्रगति देखिएको छैन। उक्त घोषणा घोषणामै सीमित भएको छ। अहिले घरेलु मदिरा बिक्री वितरण गर्न मदिरा ऐन 2031 को चौथो संशोधन 2043ले बन्देज गरेको छ। घरेलु मदिराको ब्रान्डिङ र बजारीकरणको चर्चा सडकदेखि सदनसम्म चल्दै आएको लामो समय भइसक्यो। मुलुक सङ्घीय संरचनामा गएपछि प्रदेश सरकार र स्थानीय तहका नीति, कार्यक्रम तथा बजेटमा समेत घरेलु मदिराले स्थान पाएको छ। कतिपय स्थानीय तहले त घरेलु मदिरा उत्पादन, नियन्त्रण, व्यवस्थापन तथा नियमन ऐन नै बनाएर उत्पादन र बिक्रीका लागि खुल्ला गरिसकेका छन्। तर यसले बृहत रूप भने लिन सकेको छैन। आजको दिनमा पनि घरेलु मदिरालाई अवैध मान्दै प्रहरीले नष्ट गर्दै आएको छ। कतै घरेलु मदिराको ब्रान्डिङ गरेर देशमा आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने बहस सेलाएको त होइन भन्ने प्रश्न पनि उब्जिन थालेको छ। घरेलु मदिरालाई ब्रान्डिङ गर्न सके स्थानीयवासीको जीवनस्तर उकास्न सकिने हुनाले घरेलु मदिरालाई ब्यान्ड होइन ब्रान्ड बनाउनु पर्ने तर्क गर्छिन् कोशी प्रदेशकी पूर्व सामाजिक विकास मन्त्री उषा कला राई।
मन्त्रालयमा चाहिँ कानुन ड्राफ्ट गर्नको लागि खास गरिकन कस्तो बनाउने भनेर गरिराखेको छ। त्यसको लागि हामीलाई नै बोलाएर पनि अस्ति नै तयारी गरिराखेको थियो। यो ढिलो भइरहेछ, जति ढिलो भयो उति सरकारलाई घाटा छ, जति ढिलो भयो उति यो विकासमा घाटा छ। त्यसले चाहिँ आर्थिक समृद्धिको बाटोहरू निकै ठुलो खुलाउँछ अनि सर्वसाधारण गरिब जनताहरूले गाउँ गाउँमा यो काम गर्न सक्छन्। तर त्यसलाई अलिक व्यवस्थित गर्ने कुरा सरकारले गर्यो भनेदेखि त्यसको अन्तशुल्क बढाउने कुरा, अब करको दायरामा ल्याएर अरू चाहिँ यसले चाहिँ राजस्व बढाउने कुरामा यसले ठुलो टेवा पुग्छ। एकातिर राजस्व यसले त्यो राजस्व बढाउने कुरामा टेवा पुर्याउँछ भने अर्कोतिर चाहिँ गरिब जनताको हात हातमा घर घरमा पैसा पुग्छ। यो दुईटै कुरालाई याद गरेर एउटा राष्ट्रिय इन्कमको स्रोत, राष्ट्रिय चाहिँ बजेट बढाउनेमा टेवा पुर्याउने कुरा र अर्कोतिर चाहिँ घर घरमा गाउँमा गरिबहरूले पनि पैसा कमाउने कुरा, हात हातमा पैसा पुर्याउने कुरा, यी दुईटा कुरालाई मध्यनजर गरेर यो चाँडोभन्दा चाँडो गर्न आवश्यक छ।
सङ्घीय कानुनको विभिन्न जटिलताका कारण देशमा तत्काल घरेलु मदिराजन्य उद्योग खोल्न सकिने अवस्था छैन। प्रदेश सरकार र स्थानीय तहले चाहेर मात्रै घरेलु मदिरालाई ब्रान्डिङ गर्न सम्भव छैन। सङ्घीय कानुनसँग बाजिने गरी प्रदेश र स्थानीय तहले कानुन बनाउन नहुने व्यवस्था संविधानमा उल्लेख छ। मदिरा ऐनले नै घरेलु मदिरालाई गैर कानुनी भनेकोले पहिला उक्त ऐन संशोधन गर्नुपर्ने आवश्यकता छ। तर सङ्घीय सरकारले भने यो विषयमा चासो देखाएको पाइँदैन। अहिले पनि यो विषय छलफलमै सीमित छ। नेपालमा प्रत्येक वर्ष अरबौं रुपैयाँ बराबरको मदिराजन्य वस्तु र त्यसका लागि चाहिने कच्चा पदार्थ आयात हुँदै आएको छ। यस्तो अवस्थामा देशभित्रै उत्पादन हुने घरेलु मदिरा एउटा सम्भावनायुक्त वैकल्पिक उद्योग बन्न सक्छ। घरेलु मदिराको प्रवर्धनले केवल स्थानीय सिप र स्रोतको संरक्षण गर्ने मात्र नभई आयात प्रतिस्थापन, रोजगारी सिर्जना र आर्थिक आत्मनिर्भरता हासिल गर्ने दीर्घकालीन उपायको रूपमा समेत काम गर्न सक्छ। तर यसका लागि अब घोषणा मात्र पर्याप्त हुँदैन। ऐन संशोधन, स्पष्ट कानुनी संरचना र प्रभावकारी कार्यान्वयनतर्फ सरकारले ढिलाइ नगरी गम्भीरतापूर्वक अघि बढ्न आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।